एक हप्तापछि नेपाल प्रहरीमा आउँदैछन् नयाँ आईजीपी। को बन्दैछन् त नयाँ आईजीपी? हालको नेपाल प्रहरीका एआईजीहरूको विवरणहरू विश्लेषण गर्दा कुनै अन्यथा नभए अबको आईजीपी चन्द्रकुवेर खापुङ हुन्। अर्थात् हाल सीआईबीमा रहेका एआईजी खापुङ नेपाल प्रहरीको 32औं प्रहरी महानिरीक्षक बन्दैछन्। विद्यमान प्रहरी ऐन र नियमावली अनुसार प्रहरी महानिरीक्षक आईजीपी दीपक थापा एक सातापछि अनिवार्य अवकाशमा जाँदैछन्। नियमावलीले तोकेको 30 वर्ष सेवा अवधिका कारण थापा यही भदौ 18 गते राति 12 बजेदेखि अनिवार्य अवकाशमा जान लागेका हुन्। उनी बिदा भएपछि 32औं आईजीपी चयनको प्रक्रिया औपचारिक रूपमा सुरु हुनेछ। 2051 साल भदौ 19 गते प्रहरी निरीक्षक इन्सपेक्टरमा भर्ना भएका थापा 2081 चैत्र 5 गते आईजीपीमा पदोन्नति भएका थिए। करिब 6 महिनासम्म प्रहरी प्रमुख रहेका उनी अब एक हप्तापछि बिदा हुँदै गर्दा पछिल्लो नेतृत्व कसले लिन्छ भन्ने चासो सबैको विषय बनेको छ। 32औं आईजीपीका लागि आफ्ना ब्याचबाट एकल प्रतिस्पर्धीका रूपमा देखिएका छन् एआईजी चन्द्रकुवेर खापुङ। हाल केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी निर्देशक रहेका खापुङले पनि थापासँगै इन्सपेक्टरमा आवेदन दिएका थिए, तर सो ब्याचका इन्सपेक्टरहरूलाई फरक फरक 3 चरणमा नियुक्ति दिइएको थियो। पहिलो लटमा 2051 चैत्र 5 गते नियुक्त 53 जना मध्ये बसन्त बहादुर कुँवर यसअघि नै आईजीपी बनेर गत 2081 चैत्र 5 गते सेवा अवधिपछि अवकाशमा गइसकेका छन्। दोस्रो लटमा 2052 भदौ 19 गतेमा नियुक्त भएका मध्ये सुदीप गिरी र टेकबहादुर तामाङलाई पछि पार्दै दीपक थापा आईजीपी बनेका थिए। उनी पनि यही भदौ 18 गते बिदा हुने भएकाले तेस्रो लटमा नियुक्त भएका खापुङ अहिले स्वत एकल प्रतिस्पर्धीका रूपमा उभिएका छन्। उनी यसकारण एकल प्रतिस्पर्धी बनेका छन् कि सोही लटका लालमणि आचार्य 56 वर्षीय उमेर हदका कारण यही जेठ 10 गते अवकाशमा गइसकेका छन् भने अर्का एआईजी कृष्णहरि शर्मा पोखरेल पनि भदौ 15मा अनिवार्य अवकाशमा जाँदैछन्। हाल प्रशासन विभाग प्रमुख रहेका पोखरेल पनि बाहिरिने भएपछि खापुङ एक्लै प्रतिस्पर्धी बन्न पुगेका हुन्। यदि खापुङ आईजीपी बने भने उनी प्रहरी इतिहासमै दोस्रो सबैभन्दा छोटो कार्यकाल पाउने प्रमुख हुने सम्भावना छ। अहिलेको नियम परिवर्तन नभएसम्म उनी कार्तिक 26 राति 12 बजेदेखि अनिवार्य अवकाशमा जानुपर्नेछ। यसरी हेर्दा उनी करिब 2 महिना 9 दिन मात्र आईजीपी रहनेछन्। यसअघि तोरण शमशेर जबरा 2012 चैत्र 28देखि 31सम्म जम्मा 3 दिन आईजीपी बनेका थिए। अच्युत कृष्ण खरेल भने 2 कार्यकाल गरेका कारण लामो कार्यकाल भएका आईजीपी मानिन्छन्। अहिलेको अवस्थामा खापुङ प्रहरी प्रमुख भए पनि छोटो अवधिमै अवकाशमा जाने निश्चित देखिन्छ। डीआईजी हुँदा उनले कोशी प्रदेशको नेतृत्व सम्हालेका थिए भने एसएसपी रहँदा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय जस्तो चुनौतीपूर्ण कार्यालयको पनि जिम्मेवारी सम्हालेका थिए। उनी प्रहरी सङ्गठनमा इमान्दार र विवादरहित अधिकारीका रूपमा चिनिन्छन्। उनी धेरै बोल्दैनन् र आफ्नो जिम्मेवारी कुशलतापूर्वक सञ्चालन गर्छन्। खापुङ आईजीपी बनेपछि एउटै आवेदनमा इन्सपेक्टर भर्ना भएका 3 जनाले आईजीपी पाउने दुर्लभ संयोग मिल्नेछ। सामान्यतया एउटै ब्याचबाट एकैजनाले मात्र नेतृत्व पाउने परम्परा रहे पनि यसपटक यो टोलीलाई भाग्यमानी ब्याचका रूपमा हेरिएको छ। खापुङ आफै पनि आत्मविश्वासी छन्। उनले भनेका छन्, म आफूलाई लक्की मान्छु। अहिलेसम्म विवादमा नपरी काम गर्दै आएको छु। निरीक्षकदेखि यहाँसम्मको यात्रा नै प्रमाण हो। यदि नयाँ प्रहरी ऐन जारी भई 30 वर्ष सेवा अवधि 6 महिना बढाइए पनि खापुङको प्रतिस्पर्धामा फरक नपर्ने देखिन्छ। उनी भन्छन्, नयाँ ऐन जारी भए नभए पनि आफ्नो स्थिति उस्तै रहने भएकाले त्यसबारे खासै चासो छैन भनेका छन्। तर उनी आईजीपी हुनेमा ढुक्क जस्तै देखिन्छन्। यद्यपि नियमावली अनुसार अन्य एआईजीहरू पनि प्रतिस्पर्धामा देखिएका छन्। 2053मा राष्ट्रिय अनुसन्धान विभागबाट प्रहरीमा प्रवेश गरेका सिद्धि विक्रम शाहदेखि 2054मा इन्सपेक्टर भई एआईजी बनेका दानबहादुर कार्की, राजन अधिकारी र डाक्टर मनोज केसीसम्म पनि औपचारिक रूपमा दौडमा छन्। प्रहरी नियमावली 2071 को दफा 41मा स्पष्ट उल्लेख छ, प्रहरी महानिरीक्षक पदमा बढुवा गर्दा अतिरिक्त प्रहरी महानिरीक्षक मध्येबाट र एआईजी नभएमा डीआईजी मध्येकै वरिष्ठता, कार्यक्षमता र नेतृत्व क्षमताका आधारमा नेपाल सरकारले उपयुक्त देखेको उम्मेद्वारलाई आईजीपीमा बढुवा गर्न सक्नेछ। यी सबै तथ्य विवरणहरूलाई हेर्दा चन्द्रकुवेर खापुङ अबको 32औं नेपाल प्रहरीको महानिरीक्षक हुन् भन्ने कुरामा कुनै दुविधा छैन।